My channel again. स्वागत छ फेरि पनि मेरो च्यानलमा। म चाहिँ अहिले भाँडा धुँदैछु, भाँडा धुँदै भिडियो पनि सुरु गरेको होइन। अनि के अरे, के छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ नि सबैजना? स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् होइन, सधैँ खुसी रहनुहोस्। म चाहिँ भाँडा धुँदैछु अनि भर्खर ब्रेक भएको, खानासाना खाइयो। खानासाना खाएर अनि आज चाहिँ म चाहिँ के अरे ड्युटी भएर चाहिँ के भन्छ ब्रेकमा हो। अनि अब चाहिँ फेरि जानुपर्छ। जानुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँनिर के गर्दैछु भने खोर्सानीको अचार बनाउन लाग्छु। अनि खोर्सानीहरू सबै रोस्ट गरेर राखिसकेँ। अनि माछा पनि हालिदिउँ भनेर माछा पनि ब्लेन्ड गरौँ, कस्तो हुँदो रहेछ नयाँ रेसिपी होइन भनेर। किनकि म पहिला थाईहरूसँग काम गर्थेँ, थाईहरूले त्यसरी बनाउँथेँ क्या, मिठो हुन्छ सायद है। ल बनाउँदै गरौँ है त, कस्तो हुन्छ अनि म तपाईँहरूलाई सेयर गर्छु। यो टिम होर्टन्सको डब्बा हो हुन चाहिँ होइन, तर यसमा चाहिँ मैले खोर्सानी टिमोरहरू सबै हालिसकेको छु। यसलाई ब्लेन्ड गर्नुपर्ने छ किनकि मसँग सानो खालको छ, म सायद रेस्टुरेन्टमा गएर गर्छु होला। अनि माछा हेर्नु, यो चाहिँ एन्चोभी भन्छ यसलाई होइन। यसलाई चाहिँ मैले चाहिँ रोस्ट गरिसकेको छु, मजाले रोस्ट गरिसकेको छु, तात तातै छ। अनि ब्राउन ब्राउन देखिरहनु भयो होला। अब यसलाई चाहिँ लगेर म ब्लेन्ड गर्छु, तर रेस्टुरेन्टमै गर्छु होला, किनभने यहाँ मेरो यो सानो छ, मिक्सरले हुँदैन। त्यही भएर ब्लेन्ड गर्छु। खतरा हुनेवाला छ अचार चाहिँ। अनि यसमा खोर्सानीहरू चाहिँ धेरै मिक्स छ, हरियो पनि देख्नु भइरहेछ, रातो थाई छ, ड्राई पनि छ, फ्लेक्स पनि छ, किनकि अलिकति पिरो खाइदिउँ भनेर हो। फाइनली त्यो जम्मै के अरे खोर्सानीहरू माछाहरू सबै यो पेस्ट बनाइसक्यो होइन। अचारको कलर चाहिँ यस्तो छ होइन। अब यसमा यसलाई चाहिँ डब्बामा हाल्नुपर्छ, डब्बामा हालेर राख्ने अनि जहिले मन लाग्छ त्यहिले खाने। अचार बनाएर चाहिँ त्यतिकै बसिरहेको थिएँ। आज लास्टै स्लो भयो, त्यति अर्डर पनि चलेको छैन। अनि हाम्रो चाहिँ आज दाइको बर्थडे छ। अब दाइको बर्थडेमा अहिले जाने हो एकछिनमा। अनि म केक सेक लिन जान्छु, साथीहरू पनि आउँछ आज। अनि त्यही हो, आज चलेको छैन रेस्टुरेन्ट, त्यही हो। अनि त्यही भएर एकछिन म तल आएको थिएँ पार्किङमा। देख्न सक्नुहुन्छ नि, गाडी साडी केही पनि छैन, पुरै खाली छ। किनभने अब अफ सिजन चाहिँ लगभग अब सुरु हुन लाग्यो होइन, सुरु नै भयो भन्ने हुन्छ, त्यही भएर हो। ल स्टे ट्युन गाइस, आज बर्थडे पार्टी रमाइलो हुनेवाला छ है, हाम्रो दाइको बर्थडे हो आज चाहिँ है। Okay guys, see you there. यिनीहरूलाई भोक लागेको जस्तो छ, म्याउ म्याउ, भोक लाग्यो क्या हो, के गर्ने, दिन मिल्दैन, गाह्रो छ। अहिले आउँछ तिमीहरूको आमा बुवाहरू खानेकुरा लिएर, यिनीहरूको चाहिँ खाना लिएर मान्छे आउँछ होइन। अहिले पछि ऊ यहाँ मुनि यहाँनिर राखिदिन्छ क्या खाना। यिनीहरूको यो बोल देखिरहेको छ नि, त्यहाँ चाहिँ मान्छेहरूले खाना खुवाउँछ क्या यिनीहरूलाई। मेरो ड्युटी चाहिँ भ्याइयो। अब म चाहिँ के अरे जान्छु बसमा केक लिनलाई, किनभने दाइलाई यसो केक सेक लिएर जानु पऱ्यो। अनि पछि आउनुहुन्छ साथीहरू चाहिँ, अहिले म लिन आउँछु 9:30 बजे। अनि म चाहिँ फर्स्टमा जान्छु, केक सेक हेरौँ, अनि केक सेक किनौँ, अनि त्यसपछि फ्रिजमा राखौँ, अनि साथीहरूलाई लिन आउँ है त। Let's go guys, let's go. कस्तो उज्यालो उज्यालो भएन यहाँ। बर्थडे खानालाई हाम्रो साथीभाइ बर्थडे खाना बर्थडे मनाउनलाई हामी आइसकेका छौँ। दाइ आउनु भएको छ, पूजन आउनु भएको छ। माथि गएर भिडियो लिउँ होला होइन, किनभने यहाँनिर राम्रोसँग देखाएको छैन, माथि गएर भिडियो लिउँ ल। Let's go. Okay guys, happy birthday to you. Happy birthday. बर्थडेवाला मान्छे चाहिँ यता हो होइन, बर्थडेवाला। कौन सा वाला, कौन सा वाला क्या?
चर्च वाला, चर्च वाला।
ओके गाइस, हाम्रो चाहिँ अब के अरे स्न्याक्स सक्यो। ओके दाइ, खाना खाने नानी तपाईँ? हँ? खाने तपाईँ? विमल सर खाना हल्का, निरज खाना, पूजन सर खाना।
खाना खानुहुन्छ कि नै? अब खै खाना हल्का हल्का खाने, हल्का हल्का खाने। ल let's go, let's go, ल खानुपर्छ, खानुपर्छ। किम्ची चिके with rice, let's go guys, ल खानुपर्छ।
गुड मर्निङ गाइस, हिजो चाहिँ रमाइलो भयो बर्थडे पार्टी होइन, सबै ठिक भयो। अनि अब हिजो भिडियो एन्ड गर्ने पाएन, अनि त्यही भएर अहिले भिडियो एन्ड गरौँ भनेर। Thank you so much for watching होइन। अनि हामी चाहिँ आज स्पेसल ठाउँमा जानेवाला छौँ होइन। अनि स्पेसल ठाउँ भन्दा पनि अब त्यो देखियो भने चाहिँ ठिक छ होइन। स्टे ट्युन गाइस, अनि make sure to watch other videos as well. अरू भिडियो पनि हेरिदिनु होला, रमाइलो हुनेवाला छ आजको भिडियो। Let's go guys होइन। अनि thank you so much for watching.